नितान्त अलोकतान्त्रिक, नितान्त व्यक्तिमाथि केन्द्रित गर्ने र नितान्त कम्युनिस्ट एकता विरोधी विषय हो। सबभन्दा ठुलो कम्युनिस्ट एकता नेपालमा कसैले गरेको भने केपी शर्मा ओलीले गर्नुभएको हो। उहाँको नेतृत्वमा 2075 जेठ 3 गते दुई पार्टी मिलेर नेकपा बनेको हो। त्योभन्दा अगाडि 2074को निर्वाचन उहाँको पहलमा, उहाँको नेतृत्वमा हामी दुई पार्टी मिलेर लडेको पनि हो। हामीले व्यवस्थापन गर्न सकेनौँ, हामीले चाहिँ आकाङ्क्षाहरूलाई चाहिँ ठिक ढङ्गले पहिचान गर्न सकेनौँ र एकतालाई मोर्चाबन्दी र शक्ति सञ्चयको रूपमा प्रयोग गरेको कारणले चाहिँ र एकता महाधिवेशन नै नभइकन बहुमत अल्पमत गरेर नेतृत्व परिवर्तन गर्छौँ भन्ने योजनाका कारणले, त्यो इच्छाका कारणले हाम्रो एकता बस्न सकेन। अब यो बिचमा अहिले अलग अलग हामी पार्टी छौँ। नेकपा एमाले अहिले नेपाली कङ्ग्रेससँग सरकारको सहकार्यमा छ। यो बेलामा फेरि वाम एकताको कुरा गर्नु भनेको यो सरकार तुरुन्त ढलाउनु, हाम्रो कार्यनीतिले त्यो भन्छ, हाम्रो पार्टीको निर्णयले त्यो भन्छ। अहिले हामीले चाहिँ नेपाली कङ्ग्रेससँगको सहकारलाई अगाडि बढाइरहेको बेलामा अरू विषयमा अहिले ध्यान विकेन्द्रित गर्ने र सरकारलाई चाहिँ ध्यान विकसित गराउनको लागि कोसिस गर्ने काम गर्नुहुन्न।
तपाईँहरूसँग।